के गर्ने हो कसो गर्ने हो वहाँनिर जा अरे होइन। अनि यो आरे कमिलो हेरू आउँछ, भाइ आउँछ स्कुटी लिएर। त्यतिखेर चाहिँ फर्किँदाखेरि चाहिँ चट्टसँगले उयो लिएर आउने। कहाँ गएर आएको?
दोकान गएर
मलाई नदिने?
10 रुपियाँ दिने यो 10।
अनि आधी आधी खाइसकेको छौ। अनि यहीँ गर्न आँटेँ, के हुँदैछ ए यहाँ हेर्नु त ल, डान्सिङ पनि चल्दो रहेछ ल आज। तर खेलौँ न हिजोको मेरो मुर्गा। हेलो साथीहरू सबैजनालाई नमस्ते, सेवारो फ्यापोला जुजुलोपा, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो दैनिकी ब्लगमा। सो आज चाहिँ म बिहान बिहानै होइन देखिसक्नुभयो होला म सैलुनमा छु र कपाल काट्नुपर्ने हुन्छ होइन। कपाल चाहिँ अस्ति एउटा बाबैले उहाँ माथि बेलामा काट्यो, अलिअलि बिगारेर यहाँ न कपाल कत्रो लामो थियो यताको चाहिँ त्यस्तै बिगारेर अहिले चाहिँ अनि चट्ट कपाल काट्ने बेला भइसक्यो। सो अनि अहिले चाहिँ कपाल काट्छु होइन। अनि आज चाहिँ उठ्दाखेरि ढाड पनि अलिअलि दुखिरहेको छ यार, के भएर खोइ कुनै बसेको हो भन्नु भने म हिजो 9 बजे सुतेको होइन, बेलैमा सुतेको जिउ दुखेर। अनि मालिस पनि अब बुढीले के गरिदिन्छ होला र, अहिले भन्नु पऱ्यो एकछिन मालिस गर्दै भनेर। कपाल काटेर पनि आइसकेँ होइन। कपाल कस्तो काटेको छ खाकुरले हेर्नु त, चढाक काटिदिएको छ नि त होइन। पहिलेको भन्दा त अलिक राम्रो काटेको जस्तो महसुस हुँदैछ। लिजा कहाँ छ? भगवाहरू मोबाइल यस्तो गर्नु हुँदैन होइन। हेलो गर्दा आउँछ तर यिनीहरूलाई थाहा छैन कि भिडियो भएको छैन। ओ लिजा, मम्मीलाई खाना पुऱ्याउनु पर्ने अरे, आन्टीकोमा जा अरे।
म जान्छु मम्मीलाई बोलाउनु।
अँ लिजाले धोइदिन्छ, लिजाले धोइदिन्छ।
दिदी कुन कलरको चल्ला खायो?
त्यो लुगाहरू धोइदिनु नि त भनेको।
कुन कलरको चल्ला खाइदियो? म मम्मीलाई हेरेर जानु पर्यो। कुन कलरको चल्ला?
तैँले हेर्न पाउँदै पाउँदिनस्, आइसियुमा छ।
ला
बुवा जस्तो हुन्छ नि त।
छिटो लु जा त आन्टीकोमा, के गर्ने हो कसो गर्ने हो वहाँनिर जा अरे होइन। अनि यो आरे कमिलो, ओइ ओइ यहाँ आइज, यो कमिलोलाई व्यवस्था गर्दा यो आगो सागो बालेर त्यहाँनिर कमिलो सबै लागेछ। यो चुलाको छेउमा कमिलो यसरी आएको राम्रो हो नि त, त्यो आगो बाल्नु कसले खोइ
कुकुरले डेभिडहरूको
डेभिडहरूको च्यापै पक्रेर लगेको कुन कुकुरले?
खैरे उयो छ, उयो छ।
त्यसले भात खान नपाएर त्यस्तो गरेको हो कि त्यो? त्यसलाई खेदाउ त, कहाँ छ त्यो?
खेदाउनु अनि
अँ खेदाउ न, कुकुरले चलेर लगेको अरे यार। एट्याक गर, हमला गर, हमला। कहाँ छ यो कुकुर? होइन हौ, यो त हाम्रो कुकुर हो।
ए ए
यो होइन अर्को खैरे
कहाँ छ त्यो?
कुन हो?
उतातिर हौ।
फेरि गोलीबाट
लु कुकुर रहेछ होइन।
अँ
खैरे
त्यो कुकुरले त्यस्तै छ, केही खान पाउँदैन कि, अनि त्यसै गर्छ खालि। कुकुरहरूले अब खान नपाएपछि नदिएपछि त्यस्तै त गर्नु नि। कुकुरलाई च्याप्प पक्र्ने।
हमला
खोइ कहाँ छ हमला? हमला त्यो हमला खोइ कुकुर। ए यहाँ रहेछ कुकुर। यी यो अर्को काले कुकुर, काले कुकुर।
खैरे खैरे म खैरे नि छैन।
यो खैरे त खैरे छ, यी खैरे छ।
उयो खैरे छैन, ऊ म खैरे छैन।
कहाँ छ खोइ?
ऊ त्यो घरमा छ, ऊ त्यो घरमा।
के गर बनाएको भाइ? के बनाएको भन्न?
म उसै भाइरल छु, के भाइरल हुनु?
एकैचोटि तेरो चन्द्रमा पुऱ्याइन्छ नि फेरि अहिले। के बनाउनु भएको?
त्यही चल्ला राख्ने ठाउँ बनाएको हो कुकुरले बोकेर।
तँलाई भाइरल बनाइसक्यो किसन दाइले
अघि
चला राख्ने ठाउँ
अघि बनाइसके।
अघि
ठिक छ ल, बना बना मिस्त्री भइसेस्। आजकल त कुद्दिनस्, भलिबल सलिबल केही खेल्न मन लाग्दैन?
के खेलाडी त माडा गेम हो।
खेल्छस् त अनि छनौट परिस्। म अरू बेला आलु बनाउन आएको छु।
यतिकै सोध्नु नि, यतिकै सोध्नु, काम गर्दा नसोध्नु।
त्यो कुकुरलाई खेदाउँदै आएको क्या हामी वास्तविक चाहिँ। ल छनौट परिसक्यो साँच्ची भनेको। ए ल लच्छे पनि छ अरे होइन?
उए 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 पियाले कुकुरलाई खेलाउन आएको त।
छ अरे। के अरे
अनि तपाईँ चाहिँ नखेल्ने वाडामा म ए वाडा गेम
वडा गेम म खेल्दिनँ म, किनभने अब म अस्ति जाँदाखेरि चाहिँ क्वालिफाई गर्नको लागि भएन। जुन दिन गइनँ त्यो दिन चाहिँ अघि क्वालिफाई गर्दैछन्। साला कस्तो लोद्दा रहेछु त म। हाम्रो
कुन गएको अहिले होइन होला।
यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु लु भन, तेरो भन, तेरो तरिका
के भन्नु, मेरो तरिका नै थाहा छैन हौ।
भन्न लु।
के भन्नु अब?
कालु पाण्डे यहाँ आइज न, कलौटे। यो भिडियो हेर्ने दर्शकहरूलाई त के भन्न चाहन्छु, यसले के बोल्न सकिन्छ, के भन्न?
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
अनि अनि गरिदिनु होला, नगर्दैमा के हुन्छ थाहा छ? त्यहाँमा कुटिन्छ यसरी यसरी चाकु कुटिन्छ, देख्नु हो? आइज यहाँ आइज न, यसरी यसरी कुटिन्छ है। ए
अनि हामी पनि यसरी हान्नुपर्छ, यसरी।
ल कुकुर ऊ पर सुतेछ यहाँ, हिजो के पऱ्यो यो विक्रमहरूको नि चल्ला खाइदियो अरे मैले त्यसरी नै। के पाउनु भाउजू?
मार्छु म कुटेर।
आलु चप अरे आज भाउजूले आलु चप पकाउँदै हुनुहुन्छ, मलाई पनि खा भन्दै हुनुहुन्छ। हेरौँ कस्तो पकाउँदै हुनुहुन्छ भाउजूले आलु चप। सरस चाहिँ तपाईँको छोराको नाम हो? सरस,
हेलो गाइस अरे क्या।
सरस हेलो गरिदेऊ, हेलो गरिदेऊ, भिडियो के छ भनिदेऊ, ठिक छ भनिदेऊ, लाइक कमेन्ट सेयर गरिदिनु भन, गरिदिनु हस्, बाई बाई भन्दा तिमी गएको भन आलु चप खानु भन।
दादा दादा कमेन्ट गरिदिनु। बाई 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 बाई। हामी गएको।
ल ले पनि लाइक कमेन्ट सेयर गरिदिनु भनेको छ होइन, त्यति त तपाईँहरूले गर्न सक्नुहुन्छ नि त केटाकेटीले भनेको पनि। सो मेरो भिडियोलाई धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला भन्छु है। मोटीले चाहिँ के खाँदैछ? आलु चप खाँदैछ।
Hello guys.
कस्तो छ त आलु चप? मिठो छ?
मिठो छ।
ल भाउजूले मलाई आलु चप दिनुभयो है चाख्नलाई। अच्छा कस्तो सानो सानो पकाएको भाउजूले। अनि साथीहरू कस्तो बनाउनु भएछ? ल म चाहिँ आलु चप खाएर पनि लागेँ अब घरतिर। भाउजू कहाँ गएछन्? म चाहिँ लागेँ है साथीहरू, आलु चप मिठो बनाउनु भएको रहेछ। खाजा पनि खाए जस्तो पनि भयो र आलु चप पनि खाने जस्तो भयो। खोइ मम्मी? ओके, खुब हल्ला गर्दैछन्, के गर्दैछ नि यहाँनिर? के भयो? ओ रक्सी पारेको, रक्सी पारेको। अब कति छ हामीसँग त्यो मेटेरियल?
होइन, एक बान
एक बार सबै पाइप पकाइसकेको त्यो कनिकाको मम्मीले पकाउनु भएन। ल अब लास्ट एक बान रहेछ र यो एक बान।
मम्मीले खुवाइदियो। यो अब यो दुई बानको रक्सीले चाहिँ कनिका किन्ने भनेको भइहाल्छ यो।
म चाहिँ अहिले ब्याटसँगले ड्रेस सेस लगाएर भलिबल खेल्न लाग्दैछु। सो आज पनि बाजी हिजो पनि जितेको थिएँ, आज पनि बाजी खेल्ने। अनि रामेले पनि मलाई फोन गरिसक्यो क्यारम बोर्ड बाजी खेल्न, अलिकति क्यारम बोर्ड खेल्छौँ अनि 5 बजीतिर चाहिँ हामी चाहिँ भलिबल खेल्छौँ है साथीहरू। सो अनि आज चाहिँ बाइकमा तेल छैन है, अनि हिँड्दै हिँड्दै जानुपर्ने अवस्था आएको छ। केही छैन, नो प्रब्लम। अहिले एकछिन भाइहरू आउँछ, भाइ आउँछ स्कुटी लिएर, अनि त्यतिखेर चाहिँ फर्किँदाखेरि चाहिँ चट्टसँगले उयो लिएर आउने, स्कुटीमा चढेर आउने भन्नुपर्छ होइन। यहाँ हल्का मान्छेहरूले डिस्टर्ब दिइरहेको छन्, तर पनि नो प्रब्लम। भ्लगमा आउँदाखेरि भ्लग भनेको एक कुरो बनाउनु पर्ने हुन्छ होइन कि कसो साथीहरू। सो अनि अहिले चाहिँ ट्याक्कै ढुकुपानी चोकबाट कस हान्न आँटेको, क्यारम बोर्ड पनि खेल्दो रहेछ यहाँ चोकमा। को खेल्दैछ? सुगते मामा र प्लस के बोल्नु छ?
हेलो।
ओके, के बोल्नु छ भनेको हेलो, अरे हेलो मात्रै भनेर हुँदैन साथीहरू है। सो हिँड भलिबल खेल, हिँड भलिबल खेल। एउटा मलाई परसँग लगिदेऊ न, मलाई परसँग लगिदेऊ न।
पढ्छौ?
अँ साइकल छ तिमीहरूको?
छैन।
अँ क्रिजु भ्लग, क्रिजु भ्लग।
तपाईँको नि सब्सक्राइब पनि हालिदिनु।
अँ
तपाईँको आइडीलाई सबै डिसलाइक हान्नु।
कसले हो डिसलाइक? ल ओके ओके, तिमीहरू फडा हो, तिमीहरूलाई के छैन, नो प्रब्लम। फुचीहरूले हावा बोल्छन् घरिघरि, तिन पाते साल कति बोल्छन् बोल्छन्, आमा बाउभन्दा छोराछोरी यति बोल्छन्, पतर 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 तरिकाले। हिँड्दा हिँड्दै गलिसके अझै बाटो लामो छ रे। मैले पनि हल्का गीत मिलाएर गाइदिएँ क्या, जब गीत आफैले बनाएर गाउनु त पर्ने हो नि होइन, जसले पनि त त्यो यो खोइ हावाको लहरसँगै उडिरहन मन लाग्यो भन्ने पनि त आफै बनाएर गाएको। सो त्यसलाई नै मोडिफाई गरेर हल्का गाइदिउँ भनेको, स्वरले हुँदैन रहेछ र म गाउँदिनँ किनकि म सिङ्गरै होइन गाइज। अब यहाँदेखि ऊ त्यहाँ त्यो आशिका दिदीले मकैबारीमा भनेको बाटोदेखि भित्र जानुपर्छ, अनि त्यहाँदेखि चट्ट पर जान्छु अनि मात्रै भ्यू टावर आउँछ। तर आज त पानी जमेको जस्तो छ त यार। ओहो आज त पानी परेर खोइ हेरौँ। हिजो पनि चिप्लिँदै खेलेको, अब हाँस्दा हाँस्दा हावाले खेल्न नदिएर हिजो त झन् बाफ बाफ बबालै भएको थियो। जस जित्न चाहिँ जित्यो। जम्मा मैले 200 100 हालेको थिएँ, 100 हालेको थिएँ, 200 जितेँ। अर्कोले 50 हालेको थियो, त्यो भाइले 50ले कति 100 रुपियाँ मारेको थियो, 50 50 100। अनि खाइयो बाँडेर हिजो चाहिँ होइन, आलु चपहरू पक्किन खाइयो। फुचीहरूलाई मलाई डर देखाउनु पऱ्यो होला, खोसेर खाए जस्तो गर्नु पऱ्यो, के गर्दो रहेछन् भेट्थ्यो क्या बाटोमा। ओ मलाई पनि देऊ न, के किनेको थियो, कहाँ कहाँ गराएको तिमीहरू, कहाँ गराएको,
म चाहिँ दोकान गएर आएको।
मलाई नदिने?
10 रुपियाँ दिने यो 10 रुपियाँ।
अनि आधी आधी खाइसकेको छौ, अनि यहीँ भेटिरहेको
हामीले खोलेकै छैन।
ए सबै धुँदै धुँदा बनाएर छ है यिनीहरूले त।
अनि चप्पटीमा हालेर खाने नि त, भिडियो बनाएको थिएँ।
ल बाई बाई गएको ल, भलिबल खेल्न। सो 10 रुपियाँ चाहियो अरे यिनीहरूलाई, 10 रुपियाँ चाहिँ कहाँबाट ल्याउनु मैले? Bye bye. ए भरे भिडियोमा आउँछ हेर्नु, युट्युबमा हेर्नु ल। के छ नाम थाहा छ? क्रिजु, KRIJU, क्रिजु भ्लग। फुच्चाफुच्चीहरू छन् क्या मेरो बेसी सब्सक्राइबर भनेको। अरूले त मलाई हेर्छन् त, ठुल्ठुलो मान्छेले हेर्छन् होइन, अनि के के प्रतिक्रिया दिन्छन् बरु केटाकेटीले होइन, यस्तो दामी मजाले हेर्छन्, कम्प्लिट तरिकाले हेर्छन्। सो अनि केटाकेटी नै हो नि त विशेष भनेको सब्सक्राइबर मेरो चाहिँ। ल केटाकेटी हो, तिमीहरू पनि यो मेरो भिडियो हेर्दैछौ भने सब्सक्राइब गरेको छैन भने अहिले गरिहाल क्या, तिमीलाई म भेटेर भ्लग बनाउँछु कुनै दिन, बुझ्यौ? त्यहाँनिर कमेन्टमा गएर चाहिँ होइन, हेलो दाइ म पनि बिग फ्यान हौ भन होइन, तिमीलाई बिग फ्यान भनेको हो त्यो हेर्छु एसएमएस, अनि त्यस तिमीहरूलाई म कुनै दिन भ्लगमा ल्याउँछु है। ल यो आशिका दिदीको मकैबारीमा चाहिँ अब हिँड्दैछु। यो मकैबारीको नाम चाहिँ मैले दिइसकेको छु है, आशिका मकैबारी, आशिका तामाङ मकैबारी भनौँ न। अब मकैबारीमा के के गर्न आउँछन् आशिका दिदी, अरू काम छोडेर आशिका दिदीको काम यस्तै छ। सो अनि अब चाहिँ लबक लबक भिउटार पनि ऊ त्यहाँनिर आइसक्नु आँटिसक्यो। म चाहिँ हिँड्दा हिँड्दा गरेको अवस्था छ है। बाफ्रे ओ तुझे देखा तो ये जाना सनम, मकैबारीमा त्यो दिदी के गर्दैछन् हमको पता नहीं। ओ मकैबारीमा गर्छ, ओ my God पऱ्यो भएर न उडेको। ओ my God, यो जङ्गल देख्नु भएको छ नि, यो जङ्गल चाहिँ होइन पहिलेदेखि नै हामीले चाहिँ होइन यसमा यहाँभित्र चाहिँ चराहरू मार्न आउँथ्यौँ क्या त्यतिखेर गेटिस बोकेर। अहिले चाहिँ यो जङ्गल अलिक मसिँदै गएर अलिक सानो भएको छ। यहाँ चाहिँ दिउँसै क्या, दिउँसै मान्छेहरू जान डराउँथे क्या, त्यस्तो जङ्गल थियो क्या यहाँ पहिले, घनाघोर जङ्गल थियो साला। अहिले त घरहरू विकसित भएर घरहरू ठाउँ ठाउँमा बनाएर सब रुख बिरुवाहरू तहस नहस पारिसके। यसरी खेतको बिचमा होइन भिउटाहरू आइसक्यो, अनि घर त बनाइहाल्छ नि मान्छेहरूले होइन। अवश्य अब त्यही धान खेती गरेर खाने अब छैन हौ लास्टमा। अनि यस्तो भुकमारीको हाहाकार हुन्छ साथीहरू, के भन्नु नि। प्लटिङले गर्दा ठाउँ ठाउँ बाटोहरू बनेको छन्। हे जनसङ्ख्या मान्छेको दिनादिन बढेका छन्, मृत्यु हुनेको सङ्ख्या भन्दा जन्मिने सङ्ख्या चाहिँ धेरै छ क्या। बाफरे बाफ, कुरै नगरौँ न हौ साथीहरू, त्यस्तो छ है। आजको दिन त यो भिउटार त मेला जस्तो लागिरहेछ होइन। के रहेछ हौ आजको दिन चाहिँ यार, गाडीहरू पनि छ होइन। एमालेको झन्डा हो कि के को झन्डा हो कि यो रामेले किन मलाई फोन गरेर बोलाएको भन्दा चाहिँ मान्छे टन्नाटन रहेछ। के को ओ रामे, ओइ रामे टन्ने खान त आज त मान्छे नि कहिले अहिले अनि यतिखेर केपी ओली आउने अरे। ओ आज केपी ओली आउने दिन ल गर हौ। ओ आज केपी बा आउन आँटेको हो, केपि बा आउन आँटेको आज?
केपि बा उतै दमकतिर होला नि, यहाँ त केपि बाका छोराछोरीहरू
ढुकुरपानीको मान्छेलाई थाहा छैन त नि,
ढुकुर पानीको मान्छेहरू ढुकुरमै बसिरहन्छ नि त।
कसैलाई थाहा छैन हौ। अब कहाँ कहाँको मान्छेहरू आएको खोइ, आज मेला जस्तो लागिरहेछ त। यो टन्नै मान्छेहरू आएछन् ल आजको दिन चाहिँ। है साथीहरू के गर्न आँट्यो, के हुँदैछ? ए यहाँ हेर्नु त ल, डान्सिङ पनि चल्दो रहेछ ल आज। ओ ल कुन गीत हो
हो त्यस्तो गर्नुपर्छ अनि मात्रै हुन्छ।
खतरा ल। ओ यत्तिकै मान्छे सधैँभरि आयो भने त बबाल हुन्थ्यो रमाइलो। भिउटारमा भिउटार त कहाँ चल्छ चल्छ यार। अस्ति नै पनि यहाँ भाषण आएको थियो, कहाँ कहाँको मान्छेहरू आएको हो। गाडी उहाँसम्म रहेछ, भिडाभिड भिडाभिड। लौ यत्तिकै चाहिँ मान्छे हुनु पऱ्यो क्या। फोटोसुट पनि हुँदो रहेछ त्यहाँ। टिकटक
गाडी चाहिँ मैले अघि चिनेको।
ल अस्ति जतिको चाहिँ अलिक मान्छे आउनु भएन नि त, तरै पनि ठिकै छ। ए सुनसरीदेखि आएको रहेछन् सबैजना यार। यहाँको त मान्छे त कोही पनि छैन। सुनसरी मोरङ यहाँको मान्छेलाई कसैलाई केही थाहा नै पनि छैन हौ। के के भएको हो बा, मान्छे हराएको त आजकल छैन नि त, अहिले कोही पनि छैन नि यार। म त अचम्म लागिसक्यो। अस्ति नै चाहिँ अब थाहा थियो होइन, त्यही भएर यहाँको मान्छेहरू थियो। आज चाहिँ ओ खेल्छस् कि क्यारम बोर्ड बाजी हिजोको?
बाजी त हो।
तर खेलौँ न।
चारजना हाल्ने भन्यो मान्छे।
हिजोको मेरो मुर्गा के भयो, ल्यापटप चलाएको? ए कहाँ कहाँबाट आएको यार मान्छेहरू? यहाँको त मान्छे कोही छैन यार। गाडी उहाँ कहाँ नेपाल अधिराज्यभरिकै मान्छेहरू भेला पारेको छ कि क्या जस्तो लाग्न थाल्यो। यहाँको मान्छे हुनुपर्ने हो नि त, छैन, एउटै छैन। यहाँको मान्छेलाई केही थाहा नै छैन। ल सुनसरी, ए विराटनगर, ए बा यार कति मान्छे ठाउँको उयो निकाल्ने यार। कुना काप्चाबाट सबैले उठाएर ल्याएको जस्तो छ क्या। पावर देखाउन आँटेको होला नि त राजाबाजीलाई। ठाउँ ठाउँबाट लिएको छन् गाडी रिजर्भ गरेर। आजको दिन यही भुटानमा हो कि क्या हो होइन? ओ अस्ति त माइकिङ गरेको सुन्यौ? सुनेन तिमीले। सधैँभरि यत्तिकै मान्छे आउनु पर्यो क्या, अनि पो ढुकुरपानीको विकास हुन्छ त, ए भ्युटारको विकास हुन्छ त। मान्छे चाहिँ अरू बेला आउँदै आउँदैन, सधैँ बा केपी बा यसरी नै ओसारेर ल्याउनु पर्यो क्या यहाँनिर भ्युटारको विकास यदि गर्ने हो भने, होइन भने काम छैन। बाको समर्थनमा फेरि एक गाडी आएको छ साथीहरू, ल हेर्नु त। यो चाहिँ मान्छेहरू पार्टीमा भन्दा पनि यसो घुम्न आउँदा भ्युटार हेरिराख्ने भनेर आएका हुन्छन् क्या मान्छेहरू, विशेष गरी चाहिँ सपोर्ट नर्मा चाहिँ आएको होइनन् कि। हामी पनि पहिले त्यसै गर्थ्यौँ क्या, जसको सुको पार्टी होस् घुम्न पायो भने रात खुसी हुन्थ्यौँ हामी, खान पाए, हिँड्न पाए, डुल्न पाए होइन। रहेछ आमसभा। अनि यहाँ चाहिँ च्याट्टसँगले भ्युटार हेर्न आएको रहेछन्, बाबैले पठाएको होला सायद होइन।
फोटो लिन फोटो, यो फोटो पनि देखाइदेऊ दाइ।
ओके छ, नो प्रब्लम। तर मकैबारीमा बनाएको छन् भ्युटार चाहिँ, मकैबारीमा हो मकैबारीमा।
आशिका तामाङको गाउँ भन्नु न,
आशिका तामाङ दिदी कता कता ठिक लाग्यो मलाई मकैबारीमा भनेर।
मको बारीमा होइन।
मकै होइन, मकैबारी चाहिँ छ है, छैन छैन, हुनु पर्दैन।
होइन, मकैबारी त मकैबारी नै मकैबारी छ।
भोलि पर्सि विकास हुन्छ, के हुन्छ। तेरो घर सुकुमासीमा त पर्छ त मुला, राख देखाएको त राइट हो त। गाडीले गर्दा यार हिँड्नै पाइँदैन यार गाडी। त्यो र यो ठाउँको चाहिँ मान्छेको कोही पनि आएको छैन यार। आए अहिले चाहिँ अब हामी चाहिँ ट्याक्कै खेल्ने भलिबल खेल्ने बेला भएको छ होइन। भलिबल खेल्न गएको हामी चाहिँ यहाँ च्याट्टसँगले, हामी त जहिले जहिले अब यहीँ आउँछौँ। आज चाहिँ भ्युटारमा बिजनेस चाहिँ चकाचक भइरहेको छ क्या। व्यापारीहरू चकमन्न थियो अस्ति अस्ति चाहिँ, अहिले चाहिँ बवाल भएको छ।
ब्रेकै छैन दाइ, ब्रेक छैन।
मै पनि एमाले हड्डी चाहिँ के अलिक साह्रो भन्न, तल राजाले फेरि बजाइदिएला नि फेरि बाजा त्यहाँ भनेर।
राजा हो दाइ, राजा राजा राजा।
तँ चाहिँ के
होइन, आशिका तामाङ आउँदैछ हौ। अब
अझ के तिमी चाहिँ भाइ के हो भन त, तिमी चाहिँ के
कस्तो के हो दाइ, केटा हो कि? अलि आशिका तामाङको कमी भयो कि यहाँ?
होइन केटा त केटा, के मैले छक्का भनेको र तिमीलाई?
होइन हौ, यहाँ आशिका तामाङको कमी भइरहेछ।
कसको किन कमी हुनु?
आशिका तामाङको।
ए यहाँ फोहोर गर्न पाउँदैन, फोहोर गर्न पाउँदैन, यहाँ फोहोर गर्न पाउँदैन कसैले पनि।
तपाईँले जोता भ्लग बनाउनु,
जो जसले फोहोर गरेको छ त्यो टिपेर लाने। हामी पनि फेरि महानगरमा फेरि उयो गरिदिन्छौँ, हामी सबै क्यामेरामा यसो देखाउँछौँ नि फेरि।
जोत्मा भ्लग बनाइराख्नु भयो तपाईँले। हावा
फोहोर गर्न पाइँदैन हेर,
त्यहाँ
केपी बाले टोइलेटै बनाइदिएन नि क्या हो, टोइलेट त पिसाब त बाहिर फेर्दैछ नि त यार।
बाहिरै हुँदैछ,
ल हेर्नु त लु, यी पिसाब फेर्दैछ नि, यसरी पिसाब हेर्न पाइन्छ है दिउँसोमा यार। टोइलेट त बनाएको होला त भित्र,
भित्र छिन्दिनु पर्ने
दिनु पऱ्यो नि, अब दिनु पऱ्यो नि पिसाब आएपछि त। त्यो भनेर हुन्छ कि के कि बाहिर पिसाब फेर्नु भनेको थिएँ?
होइन पाउँछ तर नछिरेको होला।
यता लाग्ने कि यता लाग्ने?
गेटअपमा आइदिरहेको रहेछ।
आज सुटबुटमा आउनु परेन भाइ। बा टिकटक बनाउनेहरूको भिड छ, उता डान्स हान्दैछन्।
के गर्ने सुड्डोहरू छ।
अब के गर्नु भाइ, मौकामा चौका हान्नै पऱ्यो, छैन भने ठिक हुँदैन होइन। ल अब आजको व्यापार कस्तो चल्दैछ हौ? ठिकै छ? सधैँभरि यतिकै मान्छे आउनु पऱ्यो क्या, केपी बाले यतिकै मान्छे पठाइदिनु पऱ्यो होइन। आजको व्यापार कस्तो हुँदैछ हौ आन्टी? आजको व्यापार कस्तो हुँदैछ? वा माइजू नखेजौँ पैसा टन्न मन्न सबै बिजी दोकानमा। माइजू आज त हामीलाई बोलाउनु भएन त नि, के व्यापार टन्न मन्न भयो क्या सबै?
बोलाउने बेला हुँदैछ।
ल ल कमाउ कमाउ कमाउ, सधैँभरि यतिकै मान्छे आइदिए त खुसी खुसी होइन।
आउनु पर्दैन।
आज यसले पनि आज चाहिँ डराउ यो गरेछ।
ल ल ल ठिक छ।
दोकानहरू वरिपर आऊ भएको छ, तर उही त दोकान चाहिँ खै के भएको छ, चलिरहेको चाहिँ छैन। एकान्तमा दोकान हुँदा त्यस्तै हुन्छ। दही पाउने एमाले, दही पाउने एमाले। सधैँभरि हाम्रो केपी बाले यसरी नै मान्छे पठाइदिए त दोकानहरू कहाँ फस्टाएर कति कति तले घर बनाउँथे, के गर्नु, सधैँभरि पठाउँदैन, कहिले कहिले पठाउँछन् यसरी केपी बाले। पानी खाऊँ न हौ,
पानी पाउँदैन है फेरिको।
फ्रीको
पानी पनि किनेर होइन, ए मागेर होइन, किनेर कहिले खाने गरौँ न।
जहिले किनेर खाइन्छ हौ। आज त हिलै छ त भाइ यार, सुकेन छ।
जुङ्के दाइ माथि
बेल्चा कहाँ छ? माटो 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 उयो
के को पिल्सिन्छ? पिल्छेस् न, ढाड
के हाल्नु हुँदैन लाटा न के
आजको दिन हो।
हिलो हुन्छ नहाल्नु,
होइन, माटो सुकाउनु पर्छ नि त। हेर्नु त त्यहाँ हिजो चिप्लेर झन्डै लड्यो।
घाम लाग्यो भने सुक्छ हौ।
नहाल्नु हुँदैन मान्छे बुझ्न। अब
दोकान चाहिँ होइन कड्की लागेछ आजको दिन, कोही पनि आएको छैन खानालाई। उतातिर चाहिँ होइन सबैको चकाचक व्यापार छ। हामी हेरेको हेरै अरू बेचेको बेचै, के लाग्यो भनेको जस्तो
अब सधैँ सकेरै जान्छन् त।
चकाचक चकाचक आज बिक्री भइरहेछ, तर यहाँ चाहिँ भएन। किन मामा? कहाँको भिट्टु खोइ? ए मामा त्यो माटो बोक्न लाउनु आँट्नु भएको, अघि बोकिहाल्छु भनेको त हो नि। खेल्नु कसरी मामा, के हुँदैन हौ,
भोलिले असर गर्छ क्या त्यसले, कस्तो गुरेछ हौ
पानी जहिले पर्छ अब बर्खामा त नि।
भन्छ। केपी ओली भिउटार आएको हो कि पशु दमकमा आएको भने यसो बनाउन हेर्छ यहाँ।
त्यो चाहिँ होइन कि यहाँ फोहोर गर्न चाहिँ पाउँदैन केपी बा होइन, यहाँ सबैले फोहोर गरेको देखेको थिएँ। बाटो बाटोमा यसो शौचालय सार्वजनिक शौचालय बनाइदिएको हुन्थ्यो, बाटो बाटोमा बसेर मुत्दै थिएँ। यो चाहिँ भएन केपी बा भन्ने म त्यही अघिदेखि पनि भनेको छु।
भनेको ल यो गाडी हेर्नु, यो यता कहाँ केपी बा कहाँ आएको हो सर?
अनि
केपी बा कता आएको आज?
खोइ कता आएको, यता आएको कि त्यता आएको थाहा नै छैन। तर यता पनि तर प्रायः मान्छेले चाहिँ के देखेको भने अक्सर चाहिँ मान्छेहरू चाहिँ प्रायः घुम्न आएको क्या, पार्टीमा भनेर भन्दा पनि घुम्न आएका छन्। पहिले हामी मासु भात खानालाई कुद्थ्यौँ नि, त्यस्तै हो, अरू केही होइन क्या। जे होस्, तर यहाँको मान्छे चाहिँ किन नआएको क्या, यी वरिपरिको मान्छेहरू चाहिँ किन नआएको? तर कहाँ राजविराज कहाँ क्या अरे भैरव नेपाल अधिराज्यभरिको भेला पारेको जस्तो छ क्या आज। सुनसरीको पनि छन्।
कार्यक्रममा
र त्यो त कार्यक्रम झापाको चाहिँ खोइ आएका छन् कि छैनन् त्यो चाहिँ देखेको छुइनँ मैले।
3 लाख दूर 3।
यहाँ 3 लाख धुर
कति सुन्दै 3 अरे होइन हौ अरे के
3 लाख धुर अरे। अन्य कुरा किन गर्नु होइन, आफ्नै कुरा गरौँ। अहिले हामी भलिबल खेल्न भनेर आएका थियौँ, अनि केपी बागको यस्तो मान्छेहरू यता भिउटातिर आउँदै गरेको देख्यौँ। तर आज चाहिँ यो भलिबल कोर्टमा चाहिँ पानी पुरै जमेको रहेछ यार। अब यहाँ केटाहरूले चाहिँ अलिअलि बलुवाहरू छर्केर माटोहरू छर्किँदैछन्। ए यस्तो गिदगिदी छ यार, कसको यो जग्गा मालान जहिले जम्दो रहेछ यहाँ पानी चाहिँ, सुक्नु नि यार।
यतिको पनि अब
ल इजी यस्तो चाहिँ नखाल न फेरि, इजी भन्दा ल उठा, गुड, छोड। राइट राइट राइट
ल गेम ओभर गरिदिउँ त।
गेमै ओभर। ल म गरिदिन्छु ल।
लागेन। 21-23 दामी।
अहिले चाहिँ भलिबल खेलेर होइन रात पनि परिसक्यो, सास परिसक्यो। यस्तो आज खेलिएको थियो, 2 म्याच लगातार जितेको थियो, तर 3 म्याचको बादमा चाहिँ हार्यौँ हामीले होइन भाइ। 200 भागमा आउँछ नि 50 50
वाइफाई छ दाइ यहाँ? वाइफाई छ तपाईँको फोनमा?
छैन। अनि आज हेर्नु न यहाँ हिलै हिलो भएर आएको छ, यस्तो सबै हिलो हिलो, यता चाकभरि हिलो छ, पानी परेर चिप्लेर सर्ट हान्दाखेरि हो बा। सो सधैँभरि अब यसरी नै हजुरहरूलाई भिडियो नयाँ नयाँ भिडियोहरू लिएर आउँछु र भन्दै आजको दिन चाहिँ यहीँ बिदा हुन्छु। हस् त बाई बाई। मेरो भिडियो हेर्दै गर्नु होला र सब्सक्राइब कमेन्टहरू पनि गर्नु होला। Okay bye bye.